अब हाम्रो खेल अब सुरु हुँदैछ, सेमिफाइनलको पहिलो खेल। र यो भने हावामा छ, फिल्डर तल आउँदैछन् र यो बल कलेक्ट गरेका छन्, कम्प्लिट गरेका छन् त्यो क्याचलाई। जर्सी नम्बर 2, उत्कृष्ट क्याच, जर्सी नम्बर 2 सुजन भण्डारीको त्यो क्याच। र पहिलो विकेटको झट्का लागेको छ जनसहयोग माध्यमिक विद्यालयलाई। र हावामा छ यो अम्पायरको डिसिजन not out. निकै नै राम्रो सट, यो ब्याकफुटमा गएर कभरको माथिबाट कट गरिदिएका छन् र यो 4 रन। र देवीराम स्ट्राइकमा र पुल गरेका छन्, रिस्ट वर्क र ग्यापमा 4 रन। बोलिङमा आएका छन् अनुज भण्डारी, फेरि पनि पुल सट, फिल्डर त्यहाँ छन्, थोरै माथिबाट फिल्डरको हात भित्रबाट, दुईटा हात बिचबाट छुटेको छ त्यो क्याच र 4 रन पनि प्राप्त गर्नेछ। ओभरमा 13 रन खर्चिसकेका छन् अनुज। फेरि पनि सर्ट बल र यो अफ साइडमा खेल्दैका छन्, फिल्डर छन् त्यहाँ एक्स्ट्रा कभरमा, 1 रन भने लिइसकेका छन्। निकै नै महँगो ओभर यो। देवीराम फेरि पनि लेग साइडमा उत्कृष्ट सर्टसँगै 6 रन र राम्रो त्यहाँ पिकअप सर्ट, उत्कृष्ट देवीरामको ब्याटबाट 6 रन्स। आज देवीरामले निकै नै राम्रो हिटहरू गरिरहेका छन् र फेरि पनि 4 रन फिल्डरले रोक्न सकेका छैनन्। 18मा 36 रन बनाएका छन् देवीराम। फेरि पनि लेग साइडतर्फ फिल्डर त्यहाँ छैनन्, काउ कर्नर रिजनमा यो पनि 4 रन। देवीराम आज बाउन्ड्रिजमा डिल गरिरहेका छन्। अन्तिम बल इनसाइड एज, यो पनि 4 रन। ब्याटको बिचमा लागे होस् या फेरि ब्याटको छेउमा देवीरामले बाउन्ड्री कलेक्ट गर्नेछन्। फेरि पनि यो फ्री हिटमा उत्कृष्ट पिकअप सँगै लेग साइडमा देवीराम सुनार यो छक्कासँगै 50 रन पुरा गरेका छन् देवीराम। 21 बलमा 50 रन उत्कृष्ट र यो पहिलो बलमै विकेट लिन सफल मनोज रम्जाली। पहिलो बलमै सफलता दिलाउन सफल, यो पार्टनरसिपलाई ब्रेक गरेका छन्। निकै नै इम्पोर्टेन्ट विकेट भन्नुपर्छ। फेरि पनि यो भने क्याचको अवसर थियो, 50-50 चान्स, तर विवेकको हातमा लागेर त्यो बाउन्ड्रीमा गएको छ 4 रनको लागि। देवीराम, विवेक पौडेल र यहाँ क्याचको अवसर हुन सक्थ्यो, पहिल्यै दौडिए कप्तान विवेक, मिस जज र 4 रन फेरि पनि। अब भने उनको अन्तिम ओभर लिएर आएका छन् र यो भने हावामा छ, किप्पर तल आउँदैछन् र कम्प्लिट गरेका छन् क्याच। विकेट किपर विनायक भण्डारी, निकै नै राम्रो क्याच त्यहाँ र यो पार्टनरसिप पनि ब्रेक भएको छ। लामो समयपछि विकेटको खोजीमा थियो जनजागृति र यो विकेटले केही भए पनि मनोबलमा थप गर्नेछ। र यो फुल टस बल लेग साइडतर्फ फिल्डर छन्, फिल्डरले पनि छोडिदिए। आज जनजागृतिको पक्षमा केही पनि गइरहेको छैन। कप्तान सेकेन्ड लास्ट ओभर लिएर आएका छन् बोलिङमा र यहाँ सिधा हातमा सेकेन्ड एटेम्पटमा कम्प्लिट गरेका छन् विकेट। देवीराम पभिलियन फर्केका छन्। 35 बलमा 66 रनको पारी खेलेर 10वटा चौका 3वटा छक्का, उत्कृष्ट इनिङ खेलेर पभिलियन फर्केका छन्। र अब नयाँ ब्याट्सम्यान आएका छन् सन्देश सार्की। र यो क्लिन बोल्ड योर्कर बल क्रस खेल्ने प्रयास र क्लिन बोल्ड भएका छन्। विवेकले दोस्रो विकेट लिएका छन् र क्लिन बोल्ड सन्तोष सारू पहिलो ओभर गर्न आएका थिए, आफ्नो पहिलो ओभर र टिमको लागि अन्तिम ओभर। र यहाँ सन्देशको विकेट लिन सफल। अन्तिम बल इनिङको र खुट्टामा लागेको छ एक रनको लागि र ओभर थ्रोज, यो निडेड थिएन, यो निडेड थिएन। 5 रन प्राप्त गर्नेछ टिमले। सम्पूर्ण ओभरको समाप्तिमा 153 रन, 6 विकेटको क्षति, 154 रनको लक्ष्य दिएको छ जनसहयोग माध्यमिक विद्यालयले। दोस्रो इनिङ अब सुरु हुँदैछ। बोलिङमा सन्देश र पहिलो बल नै wicket, clean bowled Sudeep, clean bowled Sudeep Sarki पहिलो बलमै विकेट लिन सफल। जनजागृति what a start, सोचे जस्तो स्टार्ट प्राप्त गरेको छ जनसहयोगले। सर्ट बल पुल र यो सीमारेखा बाहिर छक्काको लागि पहिलो छक्का यो इनिङको सन्तोष सारूको ब्याटबाट। र यो योर्कर बल स्विङ गरेका थिए, हार्ड स्विङ ब्याट्सम्यान ललितले, तर मिस गरे, कम्प्लिटली मिस्ड योर्कर बल र क्लिन बोल्ड यो। र सन्तोष पनि पभिलियन फर्केका छन्। देवीरामको आज दिन हो, ब्याटिङ पनि उत्कृष्ट प्रदर्शन र बोलिङमा पनि आउन बित्तिकै विकेट। स्कोर रोटेट गर्नुपर्ने हुन्छ सिङ्गल डबल्समा भर परेर, तर अझै पनि त्यही बाउन्ड्रीको खोजीमा र यो पनि विकेट। आज ब्याटिङ लाइनअप नै धराशायी भएको छ जनजागृतिको।
नयाँ ब्याट्सम्यान।
पुल सट आउन बित्तिकै तर सेफ ल्यान्ड हुनेछ, फिल्डर छन् त्यहाँ जनजागृति। र फुल टस बल खेल्दैका छन् लङ्गन, फिल्डर हल्का वाइड थिए लङ्गनभन्दा बाहिर र यो 4 रन। र फेरि पनि फ्लिक सट, फिल्डर तल छन् र यो विकेट, कप्तानको विकेट। विवेक विके अब पभिलियन फर्केका छन्। उत्कृष्ट क्याच त्यहाँ, क्याच ड्रप सन्देश सार्कीबाट यो अपेक्षा थिएन। रन आउट हुन सक्छ र आरामले रन आउट। क्याच ड्रप भए तापनि त्यहाँ रङ डिसिजन रनिङमा। Deviram Sunar 3D player, 3 dimensional player, batting पनि उस्तै, बलिङ पनि उस्तै, फिल्डिङ पनि। पहिलो बल फेरि पनि फिल्डर तल र उत्कृष्ट ग्र्याब, क्याच कम्प्लिट गरेका छन्। म भन्दै थिएँ man with the golden arm, र आउन बित्तिकै विकेट चड्काइदिएका छन्। मनोज रामजाली आउट भएका छन् र यो सातौं झट्का लागेको छ टिमलाई।
र फेरि पनि हावामा फिल्डर तल, जर्सी नम्बर 3 जीवन केसीले क्याच कम्प्लिट गरेका छन् र यो आठौं झट्का लागेको छ। र यो नो बल र 4 रन। सन्देश सार्कीले गल्ती गरे यहाँ पहिलो बलमै, नो बलसित 4 रन। निकै नै गुल्मी जिल्लामा राम्रा राम्रा खेलाडीहरू छन् र यहाँ मिसफिल्ड र 4 रन। र अब भने बोल्ड भएका छन्, विकेट। र यो लामो समयपछि विकेट, राम्रो पार्टनरसिप बनिरहेको थियो यहाँ अनुज र विकासको, तर यो पार्टनरसिप ब्रेक भएको छ। सन्दीप परियारले यो विकेट लिएसँगै 37 बलमा 41 रनको पार्टनरसिप, जसमा 17 रन बनाएका थिए विकासले भने अनुजले 13 रन बनाएका थिए। यो पार्टनरसिप ब्रेक भएको छ र हावामा छ, फिल्डर छन् त्यहाँ, मिस जज र नागेर गएको छ 4 रनको लागि। 14.3 ओभर्स र यो क्लिन बोल्ड सँगै प्रिन्स गुरुङले पहिलो विकेट लिएका छन् र म्याच सकिएको छ।
4 विकेट।